राम्रो मान्छे चाहिँ छिट्टो मासिन्छ भन्ने मैले त्यही हो।
हेर्नु सक्नुहुन्छ हजुरहरूले, खम खम लाग्दै।
नखाएको होइन मैले।
पापाले मिलाइदिनु हुँदैछ, कार्टुनमा हालेको किनभने बिफ पनि है हेर्नु सक्नु खाना खानु भएको छ है। एकदम गर्मीमे जान्छ आज यहीँ पुरा ऊ बिफ पनि भयो रेडी है। भर्खर अचार टमाटर फ्राई गर्दैछु, करेला उयो तिलहरू हालेर। सो यहाँ चाहिँ आमाले के गर्नुहुँदैछ भने यहाँ चाहिँ आमाले करेला काट्नु आँट्नु भएको छ है। हजुरहरूले यो के चाहिँ गरेको भनेर देख्नु भइरहेको होला है। एक्चुअलमा यो चाहिँ हाम्रो के छ भने आमाले भन्नुहुन्छ।
सबै है, पहिला चाहिँ सबैजनालाई गुड मर्निङ छ अनि नमस्ते फ्याक्लो। हाम्रो याङछेन मामको युट्युब च्यानलमा तपाईँहरू सबैलाई welcome छ।
स्वागत छ।
अनि म यो चाहिँ 12 बजेको म यो भनौँ न लन्चको लागि अब स्टार्ट गर्दैछु, किनभने यो करेला चाहिँ म काटिदिन्छु, चाङले बनाउँछ, बुहारीले पकाउँछ, हाम्रो याङछेनको ममले।
लन्च।
अनि कसरी पकाउँछ मलाई थाहा छैन, यो गोर्खे अचार पनि उसले बनाउने अरे। अनि म चाहिँ खालि काटकुट गरिदिन्छु यो। अनि मेरो काम चाहिँ खालि मासु पकाउने मात्रै हो, मासु र माछा, अरू उसको जति पनि भेज छ उसले बनाउँछ, चाङको काम हो।
सब चाङको है।
अनि चाहिँ आज चाहिँ त्यही हो, स्पेसल के हो भने मेरो छोरी ज्वाइँहरू आउँछ आज चाहिँ खानामा मैले इन्भाइट गरेको छु।
सम्धि।
सम्धीहरू, सम्धी पनि आउनु भएको छ अहिले। अनि सम्धी अनि त्यही हो, छोरी ज्वाइँ चाहिँ अर्को त्यस्तो फाल्टो कोही पनि छैन। अनि उहाँ एकजना लामा हुनुहुन्छ, लामा मिमी हाम्रो गुम्बाको, जुन चाहिँ अहिले नयाँ आउनु भएको छ हाम्रो गुम्बामा है, मतलब लामा गुरु आउनु भएको छ उहाँ काठमाडौँबाट अब यहीँ बस्नुको लागि। उहाँलाई पनि मैले इन्भाइट गरेको छु। अनि उहाँले पनि अब कति दिन भयो यहाँ आउनुभएको, खाना खानु मैले खाना अब है बोलाएर मैले खुवाउनु पाएको छुइनँ र मैले यसमै उहाँलाई पनि मैले साथमा बोलाएको छु, उहाँ पनि आउनुहुन्छ आज। र तपाईँहरूलाई
सो यो देखाउनुहोस् होला के के पाक्ने छ भनेर।
र हेर्नुहोस् होला म के के आइटमहरू बनाउने छु। अनि अब मेरो करेलाबाट तित्तोबाट स्टार्ट भयो मेरो, अब यो तित्तोदेखि मिठोसम्म हेर्नुहोस् होला ल।
सो हुन्छ गाइस।
माया चाहिँ यसरी दिँदै गर्नुहोस् होला है, माया चाहिँ हामीलाई।
हजुर एनी टाइम है। हजुर होइन गोलो आमा, ग्राउन्डमा गोलो गरिदिनु ल, आफै निस्किन्छ आमा हो, त्यसो गर्दा गोर्खे अचारको लागि।
अनि यो उसको त्यो
सो गाइज हामी चाहिँ यहाँ ब्रेकफास्ट गर्नु आँटेको छु। आलुदम बनाउनु भएको छ आमाले अनि फ्राई राइस। सो गाइज म चाहिँ अब यहाँ सफा गर्छु है, गाना सुन्दै राजना। गाइज अहिले यहाँ सफा भइसकेछ, आमालाई सुशान्तको याद आयो।
सुशान्त सिंहलाई याद आयो छु नि, जस्तो यसको जति पनि पिक्चरहरू छ पुरा माया लाग्दो छ कि, कस्तो माया लाग्दो खेलेको छ कि अहिले, कहिले एटिट्युडहरू देखाएर खेल्छ नि पिक्चरतिर पनि, अब त्यस्तो कहिले खेलेको छैन अहिले।
त्यही त।
त्यही भएर राम्रो मान्छे सत, राम्रो मान्छे चाहिँ छिट्टो मासिन्छ भन्ने म त्यही हो।
तर सुशान्त त्यही चाहिँ हो।
झुटा मान्छे फैलिएर जान्छ, राम्रो चाहिँ छिट्टो मासिन्छ। राम्रोलाई चाहिँ छिट्टो टार्गेट गर्छ भगवान्ले पनि मान्छेले पनि, दुइटाले नै। त्यो चाहिँ सत्य कुरा हो। फेरि मामले फाल्टो कुरा भयो भन्छ होला कि मामले बेसी बोल्छ भन्छ होला कि, सच्चे र सत्य चाहिँ छिट्टो उयो हुन्छ, झुट चाहिँ होइन।
हमेसा रहिरहन्छ स्टिल।
अब सत्यलाई चाहिँ अब छिटो छिटो जो पनि राम्रो मान्छे आओस् त्यसलाई उयो गरिहाल्छ, जो पनि इन्डस्ट्रीमा होस् चाहे अलिकति पनि अब हुन्छ नि राम्रो मान्छेलाई जसले पनि टार्गेट गर्छ, त्यस्तो हो कि। त्यही भएर पनि होला अब मान्छे नराम्रोसँगै अब मिसिन्छ। कति त अब त्यस्तो हुनु चाहँदैन, खोज्दैन, राम्रै हुनु भएर बस्नु भन्छ, र पनि उसले चाहँदा चाहँदा पनि सक्दैन।
त्यही त।
अब यसलाई पनि त्यस्तै गरेको थियो होला, यसलाई पनि नराम्रो होइन, हेरिहाल्नु होला सुशान्त।
नि सुशान्त आजसम्म सबैले माया गर्छ नि सुशान्तलाई हेर्नु न, राम्रो मान्छे हो नि त यो त, तर है बिचरा।
यसले कस्तो एवार्ड जितेको छ अनि
सो गाइज यहाँनिर चाहिँ यी खसी पनि ल्याइसकेको छ है। यसलाई हल्का हर्दी हालेर चाहिँ हल्का मात्रै बोइल गरेको, हल्का बोइल मात्रै गर्दैछु। यहाँ दाल पनि पाकिसक्यो, फ्राई गर्दैछु।
उहाँ कहाँ यो
यी करेला उयो तिलहरू हालेर फ्राई गरेको यो करेला चाहिँ है। गाइस यहाँ मटनको लागि यहाँ मसला दामी बनाउँदैछ आमाले है, एकदम
मटनको लागि मसला, म चाहिँ यस्तो खालको बनाउँछु मसला है,
कस्तो मजाले दिएको है। यहाँ करेला पनि फ्राई हुँदैछ, अलमोस्ट यहाँ हुने भइसक्नु आँट्यो है। मटन हाल्नुहुँदैछ आमाले एकदम वाउ, बोसोदार चर्बीदार मटन, लोकल मटन,
लोकल हो छालावाला
एकदम छालावाले लोकल। बोसो त कस्तो छ है। हेरिहाल्नुहोस् गाइस।
Mutton कारी।
पिरो त होइन,
यो चाहिँ कश्मिरी मिर्च हो गाइस है। यसले चाहिँ कलर मात्रै आउँछ।
पिरो त होइन,
हर्दी त त्यही ठाउँमा हाल्नु भयो होला,
हालेको नि
हाल्नु होइन। यसरी चाहिँ मटन पाकेर है
पाक्यो होला नि।
पनि आइपुग्नु भएको छ दिल्लीबाट है। आजको ड्युटी चाहिँ दिल्लीमा छ नि त अहिले, त्यही भएर ऊ यहीँ त खेल्दो रहेछ मिमेसँग। दिनुहुन्छ छिटो पाक्यो।
आऊ यहाँ।
अन्त लास्टमा यो भयो, यो चाहिँ बिफ रहेको छ अहिले है। बिफ पनि हल्का पाक्नु आँट्यो, रस सुकेर पाक्छ है। अन्त यहाँनिर मटन पनि रेडी भइसक्यो। कस्तो देख्दैछ, धनियाँ हालिदिएको थिएँ माथिबाट है। बिफ पनि भयो रेडी है। अनि धनियाँ हालिदिएको छु माथिबाट है। अन्त मैले चाहिँ यहाँनिर गोर्खे अचार पनि बनाएको थिएँ है। एक्चुअलमा अर्को भाँडामा छ गोर्खे अचार, यो चाहिँ मैले हल्का ट्राईको लागि मात्रै यसमा निकालेको, किनभने एकैचोटि नुन नहालेको नि त। बच्चा लोग खेल रहे हैं यहाँ पे एकदम गर्मी में। बच्चा लोग खै कुङकु हाम्रो कहाँ गयो कुङकु? ए कुङकु त रहेछ त ऊ कुङकु जोजो सुत सुत ल ल उ हेर्नु आमा, उसले जोजोलाई माया गरेको नानी, जोजोलाई खै माया गरेको, जोजोलाई माया गर, जोजोलाई सुताउ नानी, खै जोजोलाई न्यापी गरौँ न जोजोलाई।
कुन उठ न।
खै हाम्रो खेल्दैछ यहाँनिर पाल गर्न याङचेन चाहिँ आमा।
खै भोलि ल भोलि
सो गाइज यहाँ भूतको मुभी हेर्दैछ, त्यो पनि डर लाग्छ म त। हेर्नु न भूतको मुभी हेर्दैछ सबैजनाले।
ल भोलि हेर्दैछ नि।
अब चाहिँ पक्का हातमा चढ्यो यसमा, बडी ल्याङ्ग्वेजै चेन्ज भयो यसको।
ए
गाइज यहाँ मेरो गोर्खे अचार पनि भएको छ है, हेर्न सक्नुहुन्छ हजुरहरूले।
पनि हो,
वाउ क्या मिठो भएको नि गोर्खे अचार, तर म त खानु हुँदैन।
बनाउनु बोलिहाल्नु।
होइन, त्यो पनि खानापिना यताउतामा लाभामा मेरो लागि ल्याएको धेरै।
सो यहाँ खानु
हुन्छ हुन्छ, नखाएको होइन, मैले पनि बचपनमा खाएको हो होइन, त्यो होइन कि।
यहाँ आसेङहरू आप्पाहरू खानुहुन्छ अब है।
लु ठुलो भाइ कता भयो?
मैले पनि आज धेरै दिनमा खाएको कि।
आसेङ जो जो बस्नु न, बस्नु भिडियो गर्नु
मलाई पुरानो
उता
ज्वाइँहरू सँग चाहिँ एकदमै साथी रिलेटेड, अनि ऱ्याङ्क पनि एउटै हो।
खाना खानु आँट्नु भएको छ है। आसेङहरू हाम्रो फ्यामिली है।
ए
अनि सुभाष पनि लोपेन, ऊ पनि लोपेनै हो, तर अब एजले गर्दाखेरि ऊ चाहिँ।
ल ल
सो गाइस यो चाहिँ म्याङ्गो छ हो, भोलि घर लानुको लागि उता दार्जिलिङ चाहिँ ऊ आप्पाले मिलाइदिनु हुँदैछ।
400 कति हो?
कार्टुनमा हालेको किनभने कुहिन्छ नि त, ए कुच्चिन्छ नि त। यहाँ चाहिँ कहाँ जान्छ भोलि भन त, होमवर्क गरेको मैले।
कतिखेर लेखिसकेपछि पाकेर होमवर्क त म डढाइदिनु पऱ्यो। यहाँनिर छिटो लेखेको छ नि भैँसीले। बुढा चेलै होला हौ, यति राम्रो थियो।
भोलि दार्जिलिङ जान्छ आज याङचेन पुरा ऊ साडी लगाएर माम्चेको छेउमा वरिपरि स्नेक जस्तै हिँड्दैछ है। ऊ के भएको भोलि यहाँ शून्य पारेर जान्छ याङचेनले फेरि है। नानी साडी लाउनु तिमीलाई पुरा मनपर्छ। गाइस एकछिन साडी लगाएको हेर्नु न, के साह्रो हँसेको। के भयो तिमीलाई याङचेन आज? के गरेको? ए इल्लु इल्लु भनेको के भएको? नानीहरूले के साह्रो बदमासी गर्नु आएको हेर्नु न। गाइस हेर्नु न साडी लगाएर के भएको?